नमस्कार। चलचित्र ए मेरो हजुर 3 र यात्राको 6th डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक गर्नुस्। चलचित्र यात्रा र ए मेरो हजुर 3 चैत्र 29 गते शुक्रबारबाट एकैसाथ प्रदर्शनमा आएका थिए। चलचित्र ए मेरो हजुर 3 र यात्रा सँगसँगै हलिउड चलचित्र पेट सेमेट्री, हेलवे लगायतका अन्य चलचित्र पनि सँगै रिलिज भएका थिए, जसले गर्दा कलेक्सन्सहरू बाँडिएका थिए र चलचित्र यात्रा र ए मेरो हजुर 3 को कमाई अलि कम भएको थियो। दोस्रो दिन चलचित्र यात्रा र ए मेरो हजुर 3 ले राम्रो व्यापार गरेको थियो। सर्वप्रथम यात्राले छैटौं दिनसम्म कति कमाई गर्यो त हेरौँ त्यसको रिपोर्ट। चलचित्र यात्राले ओपनिङ डेमा राम्रो कमाई गरेको थियो। चलचित्र यात्राले पहिलो दिनमा 50 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दोस्रो दिन पनि चलचित्र यात्राले राम्रै कमाई गर्यो र 65 लाखको ग्रस कलेक्सन गरेको थियो। तेस्रो दिन पनि चलचित्र यात्राले 75 लाखको ग्रस कलेक्सन गरेको थियो। चौथो दिन चलचित्र यात्राले 60 लाखको ग्रस कलेक्सन गरेको थियो। पाँचौं दिन पनि चलचित्र यात्राले राम्रै कमाई गर्यो र 40 लाखको ग्रस कलेक्सन गरेको थियो। आज छैटौं दिन चलचित्र यात्रा हलमा लागिरहेको छ र चलचित्र यात्राले बिहानको अकुपेन्सीको हिसाबले बिहानको सोचबाटै मात्र लगभग 5 लाखको ग्रस कलेक्सन गरेको छ र चलचित्र यात्राले आज दिउँसो बेलुकाको र अल सोच मिलाउने हो भने लगभग आज 15 देखि 30 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। शुक्रबारबाटै रिलिज भएको चलचित्र ए मेरो हजुर 3 ओपनिङ डेमा राम्रो कलेक्सन गरेको थियो। चलचित्र ए मेरो हजुर 3 शुक्रबार ओपनिङ डेमा 75 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चलचित्र ए मेरो हजुर 3 स्याटरडे अर्थात् सार्वजनिक बिदाको दिन 1 करोड 14 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै तेस्रो दिन चलचित्र ए मेरो हजुर 3 आइतबार नयाँ वर्षको दिन 1 करोड 50 लाख ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चौथो दिन अर्थात् सोमबार चलचित्र ए मेरो हजुर 3 65 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चलचित्र ए मेरो हजुर 3 पाँचौं दिन 55 लाखको ग्रस कलेक्सन गरेको थियो र चलचित्र ए मेरो हजुर 3 आज छैटौं दिन पनि हलमा राम्रैसँग चलिरहेको छ। बिहानको अकुपेन्सीको हिसाब हेर्ने हो भने चलचित्र ए मेरो हजुर 3 बिहानको सोचबाटै मात्र लगभग 10 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज दिउँसो र बेलुकाको र अल सोच मिलाउने हो भने चलचित्र ए मेरो हजुर 3 आज छैटौं दिन लगभग 40 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ। चलचित्र ए मेरो हजुर 3 को पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं र छैटौं दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स हेर्ने हो भने चलचित्र ए मेरो हजुर 3 छैटौं दिनसम्ममा 5 करोड 5 लाखको ग्रस कलेक्सन गरिसकेको छ। अर्थात् चलचित्र ए मेरो हजुर 3 सुपरहिट साबित भइसकेको छ। चलचित्र ए मेरो हजुर 3 र यात्रा तपाईहरुले हेर्नुभयो कि हेर्नु भएन र तपाईहरुलाई कुन चलचित्र मन पर्यो त र आगामी दिनमा यी चलचित्रले कति कतिको व्यापार गर्छ होला हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।